गते तपाईँको केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा,
त्यो नाटक हो, त्यो सब नाटक हो। एकछिन हिला।
अहिले चाहिँ यो इन्डियाबाट यदि हामी किसानहरूले खाद लिएर आउँदा प्रहरीको बुट खान परेको छ, प्रहरीको बुट खाने
खादीको बहुत समस्या।
पावर जसको पावर छ उसले पाउँछ, जसको छैन उसले पाउँदैन।
ध्यान नदिँदाखेरि ठुला ठुला बिल्डिङहरू बनाउनमा व्यस्त हुनुहुन्छ उहाँहरू, तर यहाँ 10 किलो 20 किलोको लागि किसान दिनहुँ मरिहत्ते गरेर कहिले इन्डियाबाट दुःख पाउँदै, नेपालमा पनि यसै गरी दुःख पाउँदै बसेका छन्।
25 किलो उचित हुन्छ कि हुँदैन? एकचोटि आफ्नो छातीमा हात राखेर भन्नुहोस्।
नै हुँदैन, हामीले जति आछ त्यति बाँडिदिने हो। यो त सरकारलाई सोध्ने प्रश्न हो नि त।
तपाईँको टिमलाई अहिले किसानहरूको आँखाबाट आँसु झर्ने अवस्था आएको छ, उहाँहरूको पीडा कसले सुनिदिने?
र अहिले गणतन्त्रको पालामा, राजाको पालामा यही साझा हो, भरपुर खाद हुन्थ्यो।
25 किलो
जसो खेत छ त्यो 25 किलो दिन उचित छ कि छैन? त्यो मुटुमा हात राखेर भन्नु होला।
उचित छैन।
जग्गामा 25 केजी खाद, 1.5 बिघा जग्गा।
उहाँहरू 1.5 बिघा जग्गा छ बनाएको छ, तर अहिले 25 किलो मात्र खाद वितरण।
पहिला ल्याएको थियो तर 100 रुपियाँ मागिरहेको थियो।
को?
77 वाले पुलिसले।
ल सम्पूर्णमा फेरि फेरि नमस्कार। अहिले म प्रतापपुर बहुमुखी सहकारी संस्था लिमिटेड प्रतापपुर 9 बेलाटारी आएको छु है। र यहाँ किसानहरूको समस्या हेर्न सक्नुहुन्छ। एउटा खाद लिनलाई जुन कि असार 15 गते विभिन्न नेताहरूले आएर रोपनीको नाटक गरेर विभिन्न दिलासा दिएर जानुभयो, तर अहिले एउटा खाद लिनलाई पनि कति समस्या भइरहेको छ, मैले जनताहरूसँग सोध्छु है त। ल कहाँ कल खाद कब क्याल भने? कब क्याल भने?
5 बजे काइल भने।
हाँ, सुबह रहेंगे।
हाँ।
अभी तक खाद मिलल कि नहीं?
अब नहीं, अब रसीद कटल वो 25, एक बोरा चार 25 25 किलो मिलल।
25?
हाँ, 25 किलो।
25 25 किलो जम्मा।
हाँ।
खेतमा धान रोपिसकेपछि हामीले मलको एकदम समस्या भएर वर्षै पछि परार परार भन्दा अहिले एकदम समस्या छ। 1-1.5 बिघा खेत लगाइएछ, मल पाइन्छ एक बोरा, त्यही पनि बिहान 6 बजे लाइनमा आएर बसेपछि 2-3 बज्छ घरमा जाँदाखेरि, त्यो मल यति पनि हुँदैन। साह्रै समस्या छ। सरकारले यो किसानलाई मलको बारेमा साह्रै अलि ख्याल गरेर मल पुग्ने, किसानलाई पुग्ने गरेर वितरण गर्नु।
6 बजे।
6 बजे आउनुभयो?
हजुर। अब 4 बजे
अहिले समय कति बजिरहेको छ अहिले? उहाँले बिहान 6 बजे आउनुभयो, अहिले 11 बजिसकेको छ। अहिले न त अहिले लाइनमा उहाँहरू बसिराख्नु भएको छ, अहिलेसम्म किसानको समस्याहरू सल्भ भएको छैन। र एउटा किसानलाई 25 किलो मात्र एउटा तपाईँको खाद अहिले वितरण भइरहेको छ होइन?
हजुर सर।
अब के छ यसमा देखाउनु त?
सबै रिटर्न गरिदिएको 25 किलो मात्रै दिइरहेको छ।
कहाँ छ त्यहाँ लेखेको? र एउटा अहिले असार 15 गते आएर त्यो नाटकहरू नेताहरू विभिन्न असार 15 गते रोपनी रोपिदिने र जनताहरूलाई समस्या दिने काम भइरहेको छ। तर अहिले एउटा किसान जुन कि अहिले सबैले किसान चाहिएको छ, किसान बिना कसैले बाँच्न सक्दैन। किसानहरूको पीडा यस प्रकार रहेको छ। न त यसमा कुनै नेताले आवाज उठाउँछ, न त केही आवाज उठ्छ। मान्छेहरू बिहान 5 बजे 6 बजे आएको, अहिले यत्रो टाइम भयो 11-12 बजिसक्यो, अहिले केही भएको छैन। अहिले देखाउनु कति गयो?
हेर्नुहोस् 25 केजी।
25 किलो। अहिले 25 किलो यो तपाईँको खाद, 25 किलो खाद अहिले लिनको लागि बिहान 6 बजेदेखि उहाँहरू
बिहान 5 बजे आएर लाइनमा लागेर अहिलेसम्म भोकै बसेर पनि 25 किलोको मल पाइरहेछ। अझ रसिद मात्र काटेछ 25 किलोको, अब यो पाउने 25 किलो पनि 4 बजेतिर होला
है। बिहान कति बजे आउनुभयो?
5 बजे।
बिहान 5 बजे आउनुभयो, 11-12 बजिसक्यो र अहिले 4 बजेसम्म उहाँले पाउनुहुन्छ भने उहाँको इच्छा, त्यो पनि 25 किलो। र एउटा किसानले कति अहिले समस्या भोगिरहेको छन्, न त कुनै वार्ड अध्यक्ष, न त कुनै मेयर, न त कुनै कहीँ आवाज उठिरहेको छ। किसान कति पीडामा छन् हेर्न सक्नुहुन्छ, पुरा लाइन छ है। ल आउन सक्नुहुन्छ। अब यहाँ कहाँ भयो समस्या आइरहेको?
अरे अरे 9 बजे गइल बनी।
कब क्या आइल बनी आप? कितना खाद मिलता?
अब 25 किलो मिलता।
जमा 25 किलो। ल बिताउनु है। ल हजुर, यहाँ खाद कसरी कति कति मिलिरहेछ?
25 केजी।
कति बजे आउनुभयो?
मैले बिहान 8 बजे आएको।
8 बजे? 8 बजे हेर्न सक्नुहुन्छ, उहाँ कोही 5 बजे कोही 8 बजे आएको छ, तर अहिलेसम्म न त खाद मिलेको छ। असार 15 गते गएर ठुलो ठुलो भाषण दिने, खेतमा गएर थोरै रोपनी गरिदिने, किसानहरूको समस्या त्यसरी सल्भ हुँदैन। हामी मान्यज्यू, यहाँको स्थानीयज्यू, अन्य नेताहरूसम्म यो किसानहरूको समस्या कसले सुनिदिने? कति कति तपाईँ पाउनुभयो? पाउनुभएको छैन? ल के गर्न आउनुभएको छ?
खाद लिन।
कति अहिले पाउनु भयो कि पाउनु भएन?
नाम पनि आएको छैन।
अहिलेसम्म आएको छैन।
नै।
कति अहिले खाद मिलिरहेछ?
25 किलो।
25 किलो। हेर्न सक्नुहुन्छ उहाँहरू बिहानदेखि आउनुभएको छ, तर अहिलेसम्म केही सुनवाई भएको छैन। यहाँ भिड हेर्न सक्नुहुन्छ तपाईँहरू, हट्नु हट्नु थोरै। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको एउटा 25 किलो खाद लिनलाई पनि दुनियाँभरको लाइन लगाउने अवस्था आएको छ। साथै यहाँ के चाहनुहुन्छ यो खादहरूको विषय लिएर?
हजुर,
खादको विषय लिएर के भन्न चाहनुहुन्छ?
खादको विषयमा अब हामी किसानहरूलाई खाद चाहिएछ, तर चाहेको जति त्यति पाए छैन, किन हो यस्तो? त्यो हिसाबले व्यवस्थापन मिले त राम्रो हुन्थ्यो।
हजुर
त्यही भन्न चाहेको।
यहाँ
ओ सर्वप्रथम हजुर सबैलाई नमस्कार है। अब हेर्नुहोस्, यो संस्था भनेको सबैको हो।
हजुर।
यहाँ आउने बित्तिकै धेरै कुराहरू, धेरै प्रश्नहरू आउँछन्।
हजुर हजुर।
साना ठुला यो हेर्ने तरिका होइन के।
हजुर।
यहाँहरूले कारवाही गर्नै पर्छ।
अब यहाँ त हजुर हजुर,
जो सुन्नुहोस्, जो यहाँ आएछ नि त्यसलाई दुई बोरा नदिए एकै बोरा दिनु, तर कसैले खाली हात जान नपाओस्।
यहाँ कसैले आफ्नो मान्छेलाई पनि दिने कुराहरू बाहिरबाट आएको छ कि कसैले आफ्नो मान्छेलाई मात्र पाइरहेछन् भने यसमा कतिको सहमति छ तपाईँको?
जसो ए बाबा हो त्यो बाहिर मान्छे पनि पाउँदो रहेछ, यो त सहमति छैन, बाहिर मान्छे पाइरहेछन्,
हो, बाहिरको मान्छे पाइरहेछन्, स्थानीय पाइरहेको छैनन्।
पाइरहेछन्, स्थानीय त कुरै
हजुर हजुर
सर, यो जनता यतिको भिड थिएन, तैँले अहिले गणतन्त्रमा यो देउपा सरकार ओली सरकारमा खाद किन पुर्याउन सकिरहेको छैन?
हजुर
कारण के हो?
हजुर हजुर
जनता अब दलालहरू मार्फत खाद ठाउँ ठाउँमा वितरण गरिरहेछन्, यही जनता किनिरहेछन्।
हजुर,
यहाँ 25 किलो लिन आएछन्, जसको 2 बिघा छ, 4 बिघा छ, 25 किलो हुन्छ?
हुँदैन हुँदैन।
मेरो रिक्वेस्ट छ यो सरकारसँग सजिलो सजिलो तरिकाले खाद उपलब्ध गराइदियोस्, मेरो यति नै बिन्ती छ।
यो प्रजातन्त्रभन्दा राजतन्त्र ठिक थियो उहाँको भनाइ छ। अहिले किसानहरू कति पीडामा छन्?
राजतन्त्र भनेपछि यो देशलाई बनाउने र यो राष्ट्रलाई बहुदलीय प्रजातन्त्रले बिगारेको हो। यो कुरा मनन गर्न पर्छ। यत्रो जनताहरू आएछन् तर निमुखा छन् के, बोल्नै नसक्ने, कसैको दमै छैन।
हजुर
तपाईँ यसमा प्रचार गर्नुहोस् के, यो संस्थालाई कारवाही हुनै पर्छ।
हजुर। यहाँ यो प्रतापपुर बहुमुखी सहकारी संस्था लिमिटेड प्रतापपुर 9 बेलाटारी, यो चाहिँ के भएको छ भन्दाखेरि असार 15 गते यो विभिन्न तपाईँको आएर नेताहरू विभिन्न मान्यजीहरू खेतमा गएर रोपनी गरिदिने, अन्य किसानहरूलाई दिशा देखाउने, तर यो किसानहरूको समस्या पर्दाखेरि कोही आउँदैन। र अन्य तपाईँ के छ भनाइ यसमा?
म सर पहिले हामी ऋण लिएछौँ, 5 क्विन्टल खाद नपाएपछि ऋणै पाउनु हुँदैन थियो।
हजुर हजुर।
अहिले 25 किलो पाइरहेको छौँ, के गर्ने भन्ने हजुर। नमस्कार सर।
न त कुनै नेता न त कुनै स्थानीय अहिले केही आवाज उठाएको छैन।
5 क्विन्टल भन्दा मल नलिएपछि ऋण पास तपाईँको हुँदैन थियो, अहिले 25 किलो पाइरहेछौँ, के भन्ने सर?
हजुर हजुर।
नमस्कार।
अहिले 1-2 बिघा, एक जसको 1 बिघा कसैको 2 बिघा खेत छ, त्यो 25 किलोमा के हुन्छ?
के हुन्छ?
25 किलो के गर्न सक्छ? मैले त्यस र माथि पनि खाद पाकेन यहाँ पैनी कि नपैनी?
नाइ मिलल बा।
नाइ मिलल। ल अहिले म हाम्रो यहाँ सर हुनुहुन्छ, मैले अहिले के यो किसानको समस्या लिएर के भन्न चाहनुहुन्छ?
समस्यै छ नि सर, एकदम समस्या छ। अब अहिले यत्रो दिनदेखि हामी पनि मलको लागि कुरिरहेछौँ। अब 25 किलो भए पनि लिएर जानु पर्यो, हाल्न पर्यो, खेतमा नहालिकन हुँदैन, बाध्यता छ।
हजुर।
तैपनि देखिराख्नु भएको छ यत्रो विधि लाइन छ, यसमै पनि आएर अब सघाइरहेछौँ यसमा पनि कि सजिलो होस्, जसरी भए पनि 25 किलो भए पनि लैजाम होइन। अब यस्तो समस्या हुँदा हुँदै अब सरकारले हो ध्यान दिनुपर्ने, स्थानीय सरकारले हो ध्यान दिनुपर्ने, कसले हो? उहाँहरूले नगरेरै होला नि हामीले यति दुःख पाइरहेको।
यो प्रतापपुर गाउँपालिकामा सबभन्दा बढी खाद यहीँ आउँछ यो।
सबैभन्दा बढी आउने भन्दा अब के कस्तो छ त्यो त अब यहीँको गाउँपालिकालाई नै थाहा हुने होला होइन।
हजुर हजुर हजुर
अब हो, यहाँको सबभन्दा पुरानो सहकारी संस्था यही हो, यहीँ आउनुपर्ने हो भन्ने हामीलाई पनि लाग्छ।
हजुर
अन्यत्र पनि सहकारीमा आइरहेको त थाहा पाइएको छ।
हजुर
अब मात्रा के कति यहाँ आइरहेको छ त्यो हामीलाई यकिन जानकारी त हुँदैन। म पनि अब यहाँ आएर भिडभाड देखेको हुनाले अब सहयोग गर्न भनेर यसो नामहरू भनिदिउँ भनेर आएको हो।
हजुर।
25 किलो मैले नि पाउला लिएर जाने भनेर आसमा आएको हो। अब हेरौँ के कस्तो हुन्छ, आउन चाहिँ कति खाद आइरहेछ, अब त्यो त गाउँपालिकालाई थाहा हुने हो र सहकारी संस्थालाई थाहा हुने हो।
यो सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकायले उहाँहरूले कसरी यो ध्यान दिनुपर्ने किसानलाई, त्यो अब योजनामा कुरामा भाषणमा चाहिँ ठुल्ठुलो कुरा गर्नुहुन्छ, तर यकिन ठाउँमा चाहिँ गएर कसरी गर्नुपर्ने त्यसमा चाहिँ कसैको पनि चासो देखिएन के।
किसान अहिले कति पीडित छन्, यस्तो सरकारलाई हामी थुक्न चाहन्छौँ, किनकि शरम हुनपर्छ उहाँहरूलाई। एउटा ठुलो ठुलो बिल्डिङ ठुलो राजपाट दिएर केही हुँदैन। तपाईँको अहिले आवश्यकता अनुसार खादलाई कति समस्या भएको छ त्यो हामी अन्य सोध्छौँ है त। ल भित्र आउनु त।
के अब पैनी कि नहीं पैनी खाद?
अब नहीं
भिडियो बनाउँदैछ,
मिली।
अब त अपने नम्बर बन जाए।
हजुर, एकछिन हेर्नुहुन्छ।
एकछिन डिस्टर्ब नगरेको भए हुन्थ्यो।
ए हजुर, यहाँ अहिले किसानहरूको के गुनासो छ होइन? तपाईँ यो कार्यकालको के हुनुहुन्छ? यो व्यवस्थापक।
म व्यवस्थापक हो।
अहिले बाहिरको पनि अन्य स्थानीय के छ गुनासो, बाहिरको मान्छे पाइरहेछन्, उहाँहरू आफ्नो मान्छेलाई मात्र खाद वितरण गरिराख्नु भएको छ, यसमा के छ तपाईँको भनाइ?
होइन, त्यस्तो भन्ने किसानलाई पनि ल्याऊँ न एकचोटि, दोहोरो सुनौँ होइन, किसानको कुरो पनि सुनौँ।
हजुर।
हामी यहाँ चाहिँ कार्ड सिस्टम मात्रै लागू गरिरहेछ, बाहिरी किसानले कसैले पनि पाएको छैन।
हजुर।
त्यो भन्ने किसान हुनुहुन्छ भने ल्याउनुहोस् होइन। आज लगभग यहाँ आएको कार्ड लिएर आएको किसान कोही पनि खाली जानुहुन्न, 25 किलोको दरले लिएर जानुहुन्छ।
हजुर सर, यो अहिले जसको 1 2 बिघा 3 बिघा खेत छ, त्यो स्थानीय सरकारले एउटा तपाईँ अन्य कुरा छोड्नु, किसानको नाताले के भन्न चाहनुहुन्छ?
न किसानलाई समस्या छ, जताबाट पनि किसानलाई समस्या छ।
हजुर,
अब यो 2 बिघा जग्गा छ, 25 किलो लगाएर के गर्ने समस्या छ। नवलपरासीलाई कोटा बढाउनुको लागि अब तपाईँहरू पनि कसरी हुन्छ पहल गर्नुहोस् है।
उहाँ व्यवस्थापक, उहाँको भनाइ एकदम सही छ। अहिले उहाँ निष्पक्ष रूपमा काम गर्दाखेरि अहिले चाहिँ किसानलाई जम्मा यत्रो बिघा खेत हुँदाखेरि 25 किलो चाहिँ यो चाहिँ समस्याको उहाँले पनि यो फिल गर्नुभयो हो, समस्या नै छ भनेर। अन्य मैले सरलाई सोध्छु, अहिले के खाद पाइसक्नुभयो तपाईँ?
अहिलेसम्म पाएन यार, अहिलेसम्म पाएको छैन। अब कटिरहेको छ मेरो 25 किलो दिइरहेको छ।
तपाईँको नम्बर आएको छ?
अब आएको छैन अहिले 10-15 मिनट 25 किलो दिइरहेको छ, 1.5 बिघा छ, कहाँ पुग्छ फेरि?
कति कति खाद मिलिरहेको छ? 1.5 बिघामा 25 किलो।
अँ
हजुर,
कति छ तपाईँको खेत?
त्यो 2 बिघा।
2 बिघा।
हजुर, 25 किलो।
कति पाउनुभएको छ खाद? 25 किलोमा पुग्छ?
कहाँ पुग्छ, पुग्दैन।
अब नपुग्दा के गर्ने, लिएर जानुपर्छ के गर्ने
के भन्न चाहनुहुन्छ?
अब खाने मोलै छैन, कसरी त्यो 25-25 किलो पुगाउनु पर्छ।
मेरा।
25 किलो। ल हजुर सर नमस्कार।
नमस्कार।
अहिले किसानहरूलाई कति खादहरू वितरण गरिराख्नु भएको छ? कति किलो?
यस्तो छ, किसानहरूलाई खाद चाहिँ अब कसैले लैसकेको छ 10 कट्ठाको भने 5 किलो दरले दिइसकेको छ।
हजुर
अब जसको धेरै छ उसले पनि पाएको छैन खाद।
हजुर।
अब जुन हिसाबले आएको छ अहिले 25 किलोको दरले बाँटिएको छ। अब कुनै हिसाबले यता
यो किसानको हक हितमा यो सही भइरहेछ कि गलत भइरहेछ सर?
त्यो त अब सरकारहरूले जान्ने कुरा हो, हामीले त अब जति पुग्छ त्यति बाँड्ने हो।
तपाईँ एउटा कर्मचारी हुनुभन्दा पहिले एउटा किसान हो र किसानको हैसियतले तपाईँ अहिले यो 1 बिघा।
किसान हो,
हजुर
25 किलो दिन त उचित छँदै छैन, त्यो 25 किलो त पुग्दैन। अब जसले लैसकेको छ त्यसलाई काटेर भए पनि अब दिनुपर्ने त सबैलाई हो, त पुग्यो भने त दिनलाई त सबैलाई दिनै पर्यो, एकजनालाई दिएर मात्र पनि भएन, सबैको लागि नै हो।
हो, हजुर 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 हजुर।
खाद आउनुपर्ने त अब भरपुर भयो भने सबैलाई दिएको राम्रो, एक एक बोरा दुई दुई बोरा जति पुग्छ। अब आएको छैन, त्यही हिसाबले सबैलाई थोरै थोरै भए पनि काम चलाउनलाई दिनै पर्यो।
सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ र त किसानको नाताले मात्र भन्नु होला, कर्मचारी नाता होइन।
अब किसान, म त कर्मचारीको नाता भन्दा नि किसानकै नाताले भन्छु, म त किसानकै हक हितको लागि कुरा गर्छु।
हो, किसानको न। हजुर हजुर हजुर
किनकि अब सरकारलाई के भन्न चाहन्छु भने भरिपूर्ण खाद चाहिँ उपलब्ध गराइदिनु पर्यो।
हजुर
जनताहरू परेसान छन्, किनकि यतिको अहिले चाहिँ पहिलाभन्दा अहिले झन् त्यो कोरोना कालको भन्दा नि अहिले झन् उ भइसकेको छ क्या यिनीहरूलाई।
हजुर।
त्यसकारण चाहिँ अलिकति बढीमा भन्दा बढी चाहिँ उपलब्ध गराइदिनु पर्यो भन्न चाहन्छु, अरू के भन्नु।
यहाँ कर्मचारी सरको पनि भनाइ हो, किसान निकै पीडित छन् र यो चाहिँ 25 किलो भन्दा नि अन्य चाहिँ बढाइदिन पर्यो, गरिदिन पर्यो।
25 किलो कहाँ पुग्छ,
हजुर के छ?
हजुर, अहिले के 2 बिघामा जम्मा 25 किलो खाद पाएको छैन, 25 किलो मात्रै पाएको। केही अब के हुन्छ, कहाँ पुग्छ, पुग्दै
यतिमा 25 किलो पुग्छ तपाईँहरूले?
के गर्ने अब त त्यो गर्नुपर्छ नै, अरूको लाउनुपर्छ,
पुग्दैन। सरकारले यस्तो गरेछ,
के भन्न चाहनुहुन्छ यो सरकारलाई?
अब सरकारलाई के भन्ने, सरकारले त भ्रष्टाचारी गरेछ।
भरपुर खाद दिनु पऱ्यो।
अब
सरकार भ्रष्टाचारी छ भनिराख्नु छैन?
हजुर, अब हामी किसानलाई केही गरेको छैन सरकारले।
हजुर।
जम्मा 25 किलोको मोलमा केही हुँदैन।
र 25 किलो मलमा 1 बिघा 2 बिघा जस्तो खेत छ, उहाँहरूले के गर्नुहुन्छ? आप चाची पाके नि
नहीं मिला।
कितना मिलता खाद?
25 किलो।
25 किलो। उतना मात्रै आपके?
नहीं होई तो कहाँ जाए खोजे, और नहीं मिला तो।
हजुर,
नहीं पुगी 25 किलो में हमन के जन परुआ के लिगल खाद आसो छिटाइल बा।
अब घर कहाँ हो?
आसो अठिला ही गइले नहीं बा हमार खदिए।
अठले यता गर्नु कति कितना खेत?
केना मिलता?
25 कितना खेत भयो आपके?
ना हमारा 10-12 कट्ठा होई।
ओ नाम पुग्छ है?
कहाँ पुगी? नहीं पुगी।
अहिले जनताको निकै गुनासो छ, हेर्न सक्नुहुन्छ यहाँ यति धेरै खेत हुँदा हुँदा पनि 25 किलो, साथै यहाँ तपाईँको अन्य खादहरू लिँदाखेरि प्रहरीको बुट खान पर्छ, प्रहरीको जुत्ता खान पर्छ। यो साथै अहिले चाहिँ यो इन्डियाबाट यदि हामी किसानहरूलाई अपराधीभन्दा बढी तपाईँको अहिले चाहिँ कारण भएको छ र किसानहरूलाई कति समस्या भएको छ हेर्न सक्नुहुन्छ। असार 15 गते जुन तपाईँको यो खेत रोपनीको दिवसमा विभिन्न नेताहरू आएर किसानहरूलाई समस्या देखाएन र किसानको समस्या बुझेन, तर अहिलेसम्म त्यस्तो अवस्था केही देखिएन। किसानहरू यसरी पीडित छन्। किसानहरू रुँदाखेरि त्यस्ता भ्रष्टाचारी नेताहरूलाई पनि अब कोही अहिले आवाज उठाएर सबैलाई श्राप लाग्नेछ। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर, मैले के भन्ने र अब सबैलाई एकनास गरेर दिन पर्यो मल, पक्षपात गर्नु भएन।
के भन्न चाहनुहुन्छ? हजुर, यहाँ पक्षपात भइरहेछ।
खै अब कसो कसो छ अब त्यो भएछ कि होइन, त्यही भन्दैछु।
हजुर,
अब के भन्नु।
अरू को छ यहाँ? केही भन्नेहरू अरू कोही हुनुहुन्छ यहाँ?
हिलामा गएर त्यो जनतालाई देखाएको मात्रै हो, जनताको भावना कति पनि बुझेको छैन यो सरकारले।
अहिले
एकदम दुःख। पहिला पहिला कति कति खेत गर्नुहुन्थ्यो हाम्रो आमा बुवाको पालामा, आमा बुवाहरूले कहिल्यै दुःख पाउनु थिएन मलको बारेमा। अहिले मल आउँछ अरे भनेपछि एक हप्ता अगाडिदेखिबाट कहिले आउँछ भनेर निगरानीमा बस्नुपर्छ। आएर बिहान 6 बजेदेखिबाट 2-3 बजेसम्म बस्यो, कहिले पाइन्छ कहिले पाइन्छ कहिले पाइँदैन, एकदम समस्या भइराखेको छ।
त्यो पनि 25 किलो मात्र पाइरहेको छ अहिले सुने।
25 किलो लगाएर के गर्ने, अब धान पसाउने बेला भएको छ अनि खेती हुँदैन। एक बिघा गरिरहेछ अनि एक बिघामा एक बोरा युरिया लगाएर राखेर के फल्छ, त्यो धान फल्छ?
पर्दैन।
सबै चिज महँगो छ। अनि किसानले गरे नि बस्नेले खान पाउने हो। सरकारसम्म यो कुरा जाओस्। अहिलेको सरकार एकदम गद्दार, काम नलाउने किसानको लागि भएछ।
अहिले यो सरकारलाई हामी, त्यस्ता सरकारलाई हामी राजीनामाको माग गर्छौँ। अहिले विभिन्न असार 15 गते आएर विभिन्न नाटकहरू जुन खेत खेतमा गएर देखाउनु भयो, त्यो वास्तवमा त्यसको 5% यदि किसानको हकमा काम गरिदियो भने किसानको समस्या सल्भ हुन्छ। अरू के तपाईँ भन्न चाहनुहुन्छ?
ए मेरो धेरै पीडा छ। 2.5 बिघा खेत छ, 3 बिघा जति खेत छ। खाद आधै बोरा पाउने, एक बोरा पाउने, खादै पुगेको छैन। कसरी गर्ने, धेरै पीडा छ।
हजुर, अहिले 25 किलो मात्र पाइराख्नु भएको छ है।
25 किलो मात्रै अहिले, 2.5 बिघामा 25 किलो मात्रै अहिले धेरै पीडा छ।
इन्डियाबाट खाद लिन जाँदा किसानहरू अहिले प्रहरीको बुट खान परिरहेको छ, प्रहरीको जुत्ता खान परिरहेको छ।
प्रहरीले जुत्ता हानिराखेका छन्, पिटिराखेका छन्। आधा बोरा, एक बोराको 2200 2300 त्यति यत्रो दाम गरेछन्।
एक बोरा मल ल्यायो भने इन्डियाबाट एक बोरा मल ल्याउँदाखेरि 2500 हालेर किन्न परेको छ, त्यही पनि पाइँदैन, लुकेर त्यही
त्यो पनि चोरी लुके यदि हामी लगाइरहेछौँ भने 2500 रुपियाँ पाइरहेको छौँ र यदि प्रहरीले समात्यो भने त्यसको बुट खान परिरहेको छ।
पनि पाइँदैन,
अहिले त्यस्तो अवस्था आएको छ
त्यही पनि पाइँदैन भनेको बेलामा त्यस्तै छ।
है। के भइरहेको छ के?
हम ई कहनी सर कि नेपाल के पुलिस 50 रुपया 100 रुपया में बिका जाता ना को। मान ला इंडिया से कोनो तरह से खाद लेके आवत नहीं जा तो हमन के उ तो माने छोड़ देता ना सब, बाकी यहाँ ले आके 50 रुपया 100 रुपया में उ घूस लेके छोड़ता ना को, आ फिर भी बोले तब नहीं आ पाता।
तब नपाउँदा। अहिले किसानहरूको विभिन्न हामी गुनासो सुनाइसकेको छौँ र यसको यो सम्बन्धित निकायको ध्यान आकर्षण होस् र सबै नेता एकमुष्ट भएर किसानहरूको पक्षमा लड्नु पर्यो र किसानहरूले पनि अब धरना गर्ने समय आइसकेको छ, किनकि हरेक कर्मचारीले आफ्नो माग पुरा गर्नको लागि काठमाडौँको माइते मण्डलामा गएर आन्दोलन गर्छन्, तर किसानको लागि कसले आन्दोलन गर्ला, किसानको समस्या कसले बुझ्दिने? त्यही भएर किसानहरूले पनि अब काठमाडौँ गएर माइते मण्डलामा आन्दोलन गर्नु पर्यो, किसानको समस्या पनि बुझ्दिने, यो सम्बन्धित निकायको ध्यान आकर्षण होस्। हस्, धन्यवाद। हजुर, खाद कर मिल्ता बारे।
हाँ अहिले म दिएन, फेरि कता 50 रुपियाँ दिनु, कनी म दिन्न, कता 25 रुपियाँ दिनु, म दिनँ, कनी कहाँ कता कहाँ गरौँ हम, कनी बेलाटारी हाम्रो थाना हेर्नुभएछ कता भाइ, ल ल कनी किन दिनु, मलाई म दिनु, म इन्डियाबाट लाउँदैन।
हजुर, त्यही त स्थानीय सरकार वा यो सम्बन्धित निकायले मल उपलब्ध गराइदियोस्, हामी इन्डिया गएर खाद लाउँदैनौँ।
तब यहाँ हम लाउँदैन, हामी यही पायो भने त किन इन्डियाबाट ल्याउने?
हो, त्यही त।
कता भाइ ल ल ल जानु, तपाईँले पैसा खाएर अब तपाईँ इन्डियाबाट चोरी गरेर हामी ल्याउँछौँ आफ्नो खेतलाई, हामी बिजनेस गर्ने हो।
त्यो त इन्डियाबाट मल ल्याउँदा पनि प्रहरीको बुट खान परिरहेको छ र 100-100 रुपियाँ 50-50 रुपियाँको अहिले चाहिँ ठेकेदारी काम भइरहेको छ, घुस लिने काम भइरहेको छ, होइन?
म दिएन कनी तपाईँको जागिर खाइहाल्छु, त्यस्तो कुरा गर्नुहुन्छ।
त्यही त हामी किसान हो।
हामी आफ्नो घरको लागि लगिरहेको छौँ।
ल, एकदमै धन्यवाद छ। उहाँहरू एउटा खाद इन्डियाबाट लिएदाखेरि अन्य यहाँका सशस्त्र अन्य निकायहरूले पैसा माग्ने उहाँहरूको भनाइ हो र साथै उहाँले पैसा दिनु भएन। किन किसानले किन पैसा दिएछ? यदि खाद नेपालमै उपलब्ध गराइदियो भने हामी किन जान्छौँ इन्डिया, होइन?
म भन्यो, म तपाईँ खाद यहाँ दिनु, म इन्डियाबाट लाउँदैन।
हजुर
म त्यस्तो भने म दिन एउटा पैसा दिएन, 100 रुपियाँ माग्यो, 50 रुपियाँ माग्यो, फेरि 25 रुपियाँमा कहिले म दिन्न, तपाईँ मल दिनु ल्याएर।
हो, तपाईँ मल उपलब्ध गराइदिनु, हामी इन्डिया जाँदैनौँ।
हो, म इन्डियाबाट लाउँदैन, तपाईँ मल दिनु, म इन्डियाबाट लाउँदैन।
हजुर
किन पैसा माग्नु? तपाईँले तलब खानु भएको छैन।
हो, ल एकदम धन्यवाद छ। ओके।